हजुर,
एकदमै गुड लुकिङ सबै टिममा, होल टिममै
होल टिममा मेरो
कसको मनपर्छ? म केन्द्रित हुनुहुँदो रहेछ।
मैले कहिले वास्ता गरिनँ क्या, को कोले के के गर्छ भनेर।
हजुरलाई
बराबरी लाग्छ क्या, त्यस्तो अप्ठ्यारो भन्दा पनि यदि म गाउनु सक्छु भने अवश्य पनि म एक्सप्रेसन दिन सक्छु, मोडलिङ गर्न सक्छु भन्ने लाग्छ।
अर्को पनि वेल सेड, कस्तो राम्रो कन्फिडेन्ट तपाईँको होइन? So
ए
surprise element high RFG हुनुभएको छ, आउनु भएको थियो।
अनि गइहाल्यो त।
But what is that? You want explain our interview? That's it. उहाँको एउटा सिक्रेट कुरा भनिदिनुहोस्, त्यसपछि आइहाल्नु भयो होइन?
मेचेको कानमा भनिदिन्छु ल। त्यस्तो गरेर।
यति ठुलो सिक्रेट मिडियामा भने नमिल्ने सिक्रेट भनिदिनु भयो आरएफजी, thank you so much. उहाँले त भनिदिनु भयो, तपाईँ पनि एउटा सिक्रेट भनिदिनुहोस् त हाम्रो दर्शकलाई।
उहाँको
भयो भयो, सक्यो सक्यो, आज सक्यो, जाउँ जाउँ जाउँ।
क्या बाटो।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
Thank you so much.
आजकल के गरेर दिनचर्या बितिरहेछ?
मेरो त यही हो, म्युजिक नै जिन्दगी होइन, म्युजिक नै सबै कुरा। अब लाइक बिहानदेखि बेलुकासम्म यही काममा हुन्छु।
The voice of नेपालबाट चाहिँ तपाईँले अब हाम्रो फिनाले पनि हामीले हेऱ्यौँ होइन, तपाईँको पर्फर्मेन्स पनि हेरेका थियौँ। अब हेर्दाखेरि चाहिँ नर्मली गाउने नै प्लेटफर्म हो भनेर हामीले सोच्छौँ, तर एउटा सिङ्गरको लागि त्यसले के के चेन्जेस ल्याउँदो रहेछ त्यो एउटा प्लेटफर्मले जस्तो लाग्छ?
सबै कुरा जस्तो कि एउटा आर्टिस्टलाई अब के के कुरा चाहिन्छ होइन, एउटा पर्फर्मेन्सदेखि लिएर लुक्स होइन, अनि एउटा व्यवहार, सबै कुराहरू एउटा डिसिप्लिन होइन सिकाउँछ रियालिटी सोले। पब्लिकको एउटा अट्याचमेन्ट, सबै कुराहरूलाई चाहिँ मध्यनजर गर्छ भन्छु म चाहिँ।
डिसिप्लिनको कुरा गर्नुभयो, तपाईँको टिममा सबभन्दा डिसिप्लिनमा को हुनुहुन्थ्यो जस्तो लाग्छ?
हाम्रो टिममा भन्नै पर्दा चाहिँ हामी तिनजनै थियौँ जो टप 12मा हामी होइन, बलबहादुर दाई, म, राम, हामी आफ्नै खालको डिसिप्लिनमा थियौँ होइन।
पटक्कै डिसिप्लिनमा नभएकाहरू चाहिँ को थिए?
त्यस्तो चाहिँ अलिक थाहा भएन मलाई, because अब सबैजना आफ्नो आफ्नो टिम अनि आफ्नो आफ्नो अब उसमा बस्नुहुने होइन। अब त्यो ठ्याक्क पर्फर्मेन्सको दिन मात्रै भेट हुने, प्र्याक्टिसको बेला भेट हुने, तर भेट हुँदाखेरि चाहिँ सबैजना मलाई चाहिँ असल नै लाग्थ्यो, कोही पनि त्यस्तो लाग्दैन थियो।
टिमको कुरा गरिहाल्नु भयो, तपाईँको कुरा सोध्नुभन्दा पनि पहिला टिमकै कुरा सोध्नु जस्तो लाग्यो मलाई होइन।
हजुर,
मसँग केही टर्म्स छन्, तपाईँको टिममध्ये कसलाई म्याच हुन्छ भनिदिनुहोस् है त।
हस्।
तपाईँको टिममा एकदमै फास्ट लर्नर को थियो
राम भन्नुपर्छ।
अनि स्लो लर्नर?
स्लो त कोही पनि हुनुहुन्न, कोही हुनुहुन्न नै।
एकदमै स्मार्ट नै हुनुहुन्थ्यो सबैजना, एकदमै गुड लुकिङ सबै टिममा, होल टिममै।
हजुर, होल टिममा गुड लुकिङ भनेको चाहिँ सनिस हो।
मेसुजीको ओके। अनि सबैभन्दा एरोगेन्ट को थियो?
त्यस्तो त कोही पनि हुनुहुन्थेन।
चाँडो रिसाउने को गर्थ्यो टिममा?
नै नै, त्यस्तो कोही पनि हुनुहुन्थेन नै।
रिसाउनु पनि रिसाउनुहुन्थेन। एकदमै फनी को लाग्थ्यो यहाँलाई टिममा?
एकदम हँसाउने फनी चाहिँ विकास हो। विकास चाहिँ एउटा नेचुरल छ क्या ऊ चाहिँ होइन, उसले जे गर्छ एउटा नेचुरल गर्छ क्या, देखावटी बनावटी हुँदैन।
अनि ग्रुपमा अलिकति फुलिस फुलिस काम गर्ने अनि फुल फुल टाइप्स लाग्ने को लाग्छ?
त्यस्तो त कोही पनि मलाई लागेन, सबैजना अब एउटा टिनेज पार गरिसकेको होइन सनिस बाहेक। अब सनिस पनि सानै भए पनि ऊ पनि डिसिप्लिनमा एकदमै हजुर हुनुहुन्थ्यो।
अर्ली ट्वेन्टिजमा आउनुहुन्थ्यो होइन? हजुर।
अनि त्यही भएर केटाकेटी पाराको त कोही पनि हुनुहुन्थेन, सबै एउटा म्याच्योर नै हुनुहुन्थ्यो।
कसको गीत चुज गर्ने शैली एकदम राम्रो थियो यहाँलाई? कसको मनपर्छ?
मेरो
म केन्द्रित हुनुहुँदो रहेछ।
मेरो
अनडाउटेडली आफ्नै गीत आफै चुज गरेर गीत जस्तो राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, किनभने मैले यसपालि जति पनि गीतहरू गाएँ म एकदमै आत्मसन्तुष्टि छु त्यो जति पनि गीतहरू मैले पर्फर्म गरेँ त्यसमा चाहिँ। हजुर
सुरिलो गाना गाउनुहुन्छ होइन?
हजुर।
नर्मली कस्तो खालको गीत चाहिँ तपाईँ पटक्कै अब ट्राई चाहिँ गर्दिनँ, मेरो भोइसलाई सुट गर्नेवाला पनि छैन, म पटक्कै गाउँदिनँ जस्तो लाग्छ?
त्यस्तो चाहिँ अहिलेसम्म सोचेको छैन होइन, किनभने मैले ट्राई गरेको जति सबैलाई एउटा निभाउने कोसिस गर्छु होइन। मलाई झर्को लाग्दैन, सबै खालको गीतहरू मनपर्छ।
अनि म एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाईँको मिठो आवाजमा तपाईँको ओरिजिनल सङ दुई लाइन गाइदिनुहोस् न,
हजुर हुन्छ। ए त्यो काट्नु मिल्छ है अहिले? गीतै सम्झेको छैन क्या मैले, आफ्नै गाना।
आफ्नै गाना चाहिँ, ओन्ली 2 लाइन्स।
ल। गागरीको पानी झैँ छल्कियो जवानी, चञ्चल गर्दै हिँड्नेछ अलिअलि बानी। हो गागरीको पानी झैँ छल्कियो जवानी, चञ्चल गर्दै हिँड्नेछ अलिअलि बानी। भन्छन् सबैले ओइ सानी, तिमी नै हो मायाकी खानी, सताउँछन् सबैले मेरो हात तानी तानी, गागरीको पानी झै छल्कियो जवानी, चञ्चल गर्दै हिँड्नेछ अलिअलि बानी। Thank you.
यस्तो मन छुने मिठो आवाजमा होइन, एकदमै जली मुडको गाना रहेछ।
हजुर,
तपाईँले यो गीतको म्युजिक भिडियो बनाउनु भयो भने कसलाई राख्नुहुन्छ होला?
यो अलरेडी म्युजिक भिडियो छ नि, यसमा म आफै मोडलिङ गरेको छु अनि हाम्रो निराजन प्रधानजी हुनुहुन्छ।
ए ओके, कुन? ए या ओके, मैले यो गीत सुनेको थिएँ त्यसो भए।
हजुर हजुर, यो चाहिँ नेपाल थोकमा सुटिङ गरेको छु यो गीत।
अनि ओके, सो तपाईँले अब कुनै फिल्ममा प्लेब्याक सिङ्गिङ पनि तपाईँले एक्सप्लोर गर्न सक्नुहुन्छ होइन?
हजुर हजुर।
सो कसको आवाज, कुन एक्टर एक्ट्रेसेसको आवाज चाहिँ मेरो पनि मिल्छ होला, उहाँसँग म्याच हुन्छ होला जस्तो लाग्छ यहाँलाई?
त्यो विषयमा त सोचिहालेको त छैन, तर एउटा प्लेब्याक गरिहाल्यो भने चाहिँ मलाई मनपर्ने भनेको चाहिँ होइन, नेपालमा अब पुरानै भए पनि निरुता सिंह मनपर्छ एकदमै होइन। उहाँ चाहिँ मेरो
फेरि उहाँ फर्केर आउनुभयो भने तपाईँको प्लेब्याक सिङ्गिङमा
हजुर एभरग्रिन होइन, अनि एकदमै ब्युटिफुल लाग्छ होइन, एकदमै राम्रो एक्टर। होइन, यसको मतलब यो होइन कि नयाँहरू चाहिँ राम्रो हुनुहुन्न, तर मलाई मन खाने चाहिँ उहाँ नै हो सदाबहार भन्छु म चाहिँ।
उहाँलाई चाहिँ तपाईँको स्वर फिट पनि हुन्छ जस्तो लाग्छ।
हजुर।
अनि अब चाहिँ तपाईँले अगाडि होइन, तपाईँले युट्युबहरू चलाउनुहुन्छ, आफ्नै पनि छ, म्युजिक भिडियो अलरेडी गरिसक्नु भएको थियो होइन? त्यो प्लेटफर्ममा गइसके पछाडि तपाईँले एकदमै त्यहाँ पहिला सिङ्गिङ गर्दाखेरि प्लेटफर्ममा नजाँदाखेरि, the voice of नेपालको प्लेटफर्ममा नजाँदाखेरि के कुरा नयाँ सिक्नुभयो र तपाईँ अहिले चाहिँ एकदमै सन्तुष्ट भएर फर्किनु भएको छ जस्तो लाग्छ?
हजुर। मेन अब हामी कलाकारलाई चाहिने, एउटा सिङ्गरलाई चाहिने भनेको स्टेज हो होइन। स्टेजमा चाहिँ हामीले अब एउटा जीवन्त रूपमा एउटा पर्फर्म गर्नुपर्ने हुन्छ। सो त्यही कुराहरूलाई चाहिँ म एकदमै मनन गरेँ होइन। स्टेजमा आउँदाखेरिको कन्फिडेन्ट लेभल अर्कै नै हुन्छ क्या, बनाउनु पर्ने हुन्छ। सो म चाहिँ एकदमै कन्फिडेन्टका साथ स्टेजमा आउने गर्थेँ, तर त्यो एउटा हुन्छ नि कायम रहन्थ्यो होइन। सो मैले सिकेको भनेको चाहिँ एउटा स्टेजमा आफूलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा नै हो।
यसअघि तपाईँले the voice of नेपालको प्लेटफर्ममा जानुभन्दा अघि तपाईँ अब प्रोफेसनल सिङ्गर हुनुहुन्थ्यो होइन?
हजुर,
त्योभन्दा अगाडि ठुलो त्यस्तो प्लेटफर्म पाउनु भएको थिएन?
अभियसली पनि प्लेटफर्म नपाएको त होइन, तर म कहीँ चाहिँ एउटा इन्भल्भ नभएको हो होइन। म आफै स्ट्रगल गरिरहेको थिएँ आफ्नै तरिकाले। सो यो साल चाहिँ अब एउटा जुर्यो भनौँ न भोइसमा आउनलाई।
र अब स्ट्रगलिङको फेज सुरु भयो कि फेरि अर्को अध्याय सुरु भएको छ स्ट्रगलिङको जस्तो लाग्छ?
मान्छेको सङ्घर्ष त कहिले सकिँदैन होइन। एउटा प्लेटफर्मले अलिकति मान्छेलाई हाइलाइट गर्छ, तर त्यो आफूले चाहिँ अब कसरी कायम गर्ने, एउटा निरन्तरता कसरी दिने भन्ने कुराहरूलाई आफूले सोचेर अगाडि बढ्नुपर्ने हुन्छ जस्तो लाग्छ। एउटा सङ्घर्ष चाहिँ कहिले सकिँदैन क्या, जतिसुकै लेभलमा पुगे पनि, एउटा हाइट पाए पनि भन्ने लाग्छ।
विभिन्न विधाहरू छन् गाउनेको पनि होइन?
हजुर।
तपाईँले गाए पछाडि अरू पनि साइड चाहिँ एक्सप्लोर गर्न सक्नुहुन्छ, म्युजिक कम्पोजिसन होला होइन, अनि राइटिङ पनि हुनसक्छ।
हजुर हजुर।
सो अरू चाहिँ कुन कुन तपाईँलाई एकदमै विधामा इन्ट्रेस्टेड छ र एक्सप्लोर गर्न चाहनुहुन्छ?
मैले भोइसमा आउनुभन्दा अगाडि होइन दुईवटा गीत आफ्नै शब्द सङ्गीत अनि प्लस डाइरेक्सन होइन सबै मैले गरेको छ। सो त्यो हिसाबमा पनि अब मलाई चाहिँ यस्तो लाग्छ, आफूले गर्न सक्ने के के छ त खुबी होइन, त्यसलाई नै आफूले अब निरन्तरता दिँदै जानुपर्छ, गर्दै जानुपर्छ भन्ने लाग्छ। जस्तो कि एउटा कलाकारलाई लिरिक्स पनि लेख्न आउँछ भने लेख्ने हो होइन, कम्पोज गर्ने हो, अब के के गर्न सकिन्छ त्यो चाहिँ गर्दै जानुपर्छ। जस्तो कि मैले गाउनु मात्रै पर्छ भन्ने चाहिँ लाग्दैन, मलाई गर्दै जाँदा कामहरू केमा अझ फलिफाप हुन्छ होइन, केमा अझ म एक्टिभ हुन सक्छु त्यो पनि हेर्दै जानुपर्छ। दर्शकहरूको अब प्रतिक्रियालाई पनि मध्यनजर गर्दै जानुपर्छ, त्यही अनुसार आफूले आफूलाई बदल्नुपर्छ भन्ने लाग्छ।
गायकीपनको लागि विभिन्न लेयर हुन्छ होला हाम्रो यो भोकल कर्डमा होइन?
हजुर हजुर
एक्सप्रेसनको लागि पनि विभिन्न लेयर हुन्छ। तपाईँ मोडलिङ पनि आफ्नो गानामा आफै गर्नुहुन्छ भने पछाडि कुनमा बढी खेल्नको लागि अप्ठ्यारो लाग्छ, भोकल कर्डमा कि फेसियल एक्सप्रेसनमा?
हजुर। जस्तो कि ए मलाई यस्तो लाग्छ, जस्तो अहिलेसम्म मैले जति पनि मोडलिङ गरेको छु आफ्नै गीतमा मात्रै गरेको छु होइन। अनि आफ्नै गीतमा चाहिँ आफूले अब फिल गरेर गाएको एउटा एक्सप्रेसन दिन सक्छु भन्ने लागेर गरे हो होइन। अब अरूतिर ट्राई गर्ने म गर्दिनँ पनि, यदि मैले इन फ्युचरमा गरेँ भने पनि आफ्नै गीतहरूमा गर्छु। सो मलाई चाहिँ यस्तो लाग्छ, मैले त्यो एक्सप्रेसन दिएर गीत गाउँछु होइन, गाउँदाखेरि पनि एक्सप्रेसन चाहिन्छ क्या, रेकर्ड गर्दाखेरि होइन। त्यो एक्सप्रेसन अब एउटा एउटा मोडलिङमा पनि दिन सक्छु भन्ने चाहिँ लाग्छ मलाई। सो मलाई चाहिँ बराबरी लाग्छ क्या, त्यस्तो अप्ठ्यारो भन्दा पनि यदि म गाउनु सक्छु भने अवश्य पनि म एक्सप्रेसन दिन सक्छु, मोडलिङ गर्न सक्छु भन्ने लाग्छ।
अर्को पनि वेल सेड, कस्तो राम्रो कन्फिडेन्स तपाईँको होइन, कन्फिडेन्स लेभल।
हजुर
सो या, अनि अबको क्रममा चाहिँ तपाईँको आजकल त सिङ्गल बढी चलिरहेको हुन्छ, एल्बमै निकाल्ने चलन त छैन होइन?
हजुर हजुर।
कति टाइम लाग्ला तपाईँको अब नयाँ सिङ्गल हाम्रो दर्शक समक्ष आइपुग्न?
मेरो खास त पेन्डिङ गीतहरू पनि थुप्रो छ होइन। मैले अब यहाँ भोइसमा रहन्जेलसम्म मैले त्यसलाई कामहरू गर्न पाइनँ। अब त्यही कामहरू म गर्छु। लाइक अब सोलो गीतहरू सबै अब कलेक्सन गरेर म एउटा एल्बमको नाम दिएर पनि निकाल्न सक्छु होइन। सो म प्लान गर्दैछु।
कन्फ्युज हुनुहुन्छ कहाँबाट स्टार्ट गर्नु कहाँ भनेर, किनभने भोइसबाट बाहिर निस्केपछि अलि धेरै होला होइन, पाइल्ड अफ वर्क हुन्छ नि,
जस्तै हजुर हजुर, अब कुन कुरा छिटो गर्दाखेरि राम्रो हुन्छ, म त्यही काम चाहिँ म गर्छु भन्ने लागिरहेछ मलाई चाहिँ।
इफेक्टिभ हुन्छ। र भोइस अफ नेपाल जुन हामीले प्लेटफर्म देख्यौँ हेर्दाखेरि चटक्क थियो, सबै मिलेको देख्थ्यो हाम्रो दर्शकहरूको आँखाबाट होइन? तपाईँ त्यहीँ हुनुहुन्थ्यो, के होला तपाईँलाई अलिकति हुन्छ नि यस्तो नभइदिएको भए हुन्थ्यो regarding to timing, voting system होइन, रिगार्डिङ टु अदर म्यानेजमेन्ट होइन, केही त्यस्तो गुनासो the voice of नेपालको प्लेटफर्मलाई दिएर?
हजुर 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 हजुर। वास्तवमा भन्नुपर्दा अब एउटा रियालिटी सो जसले गर्नुहुन्छ उहाँलाई धेरै प्रेसर हुन्छ होइन। कति कुराहरू म्यानेज गर्नु खोज्दा खोज्दै सकिरहेको हुँदैन। त्यो कुरामा चाहिँ मलाई चाहिँ एउटा कम्प्लेन भन्दा पनि होइन, आफूले चाहिँ एउटा बुझ्नुपर्छ, अन्डरस्ट्यान्डिङ गर्नुपर्छ भन्ने लाग्छ। सो हाम्रोमा पनि धेरै उहाँले अब जो अर्गनाइजर हुनुहुन्थ्यो उहाँले धेरै गर्नु खोज्नु भयो र गर्नु पनि भयो धेरै हदसम्म। म चाहिँ त्यसलाई केही पनि भन्न चाहन्न, एउटा उहाँहरूको दुःखलाई त म सल्युट गर्छु।
सबै राम्रो मात्रै अनुभव लिएर फर्किनु भयो, गुनासो केही छैन।
हजुर छैन।
तपाईँको फेसन सेन्सको पनि कुरा गर्नु लाग्यो जस्तो लाग्यो, because you have amazing fashion sense, you have got mole on यो चेक जस्तो लाग्यो। What is that? तपाईँले आफै बनाउनु भएको थियो, हाम्रो दर्शकहरूको लागि प्रस्तुत गरिदियो।
यो चाहिँ यो
She has got that regional mole हो त होइन होला, कसैको आँखा नलागोस् भनेर हो?
खास म यस्तो भयो कि मलाई त्यो अडिसनको दिन मैले लगाएको थिएँ होइन, ब्लाइन्ड अडिसन। अनि म जस्ट त्यत्तिकै अब यसो लाउँदै जाँदाखेरि टिका हातमा त पऱ्यो, अनि टिका मैले चाहिँ ठ्याक्क लाएँ होइन। अनि ओहो यस्तो गरेर जाउँ कि क्या भनेर यत्तिकै सोची मात्रै राखेको थिएँ, त्यत्तिकै लाएको लाएकै भएछु कि।
ए बिर्सिनु भयो?
अनि बिर्सेँ भन्दा पनि त्यो लाएको लाएकै भयो, त्यो ध्यान भएन मलाई। अनि पछि सुशील दाईले त्यहाँ अब हाम्रो लाइक त्यो फ्यामिली उसमा इन्टरभ्यू लिनु हुँदाखेरि त्यो ठ्याक्कै उहाँले भन्नुभयो क्या, त्यो हाइलाइट भइहाल्यो। त्यसले गर्दा अब त्यो नलाई म जहाँ गएँ भने पनि अब त्यो खोइ कोठी भनेर त्यो आइहाल्छ होइन।
जाने भयो खोइ कोठी भन्छ।
सो एउटा त्यहाँबाट सुरु भयो, तर मैले प्लान गरेको भन्दा पनि त्यो एक्कासी अब देखा पऱ्यो र दाइले सोधिदिनु भयो, त्यसरी हाइलाइट भयो होइन। त्यही भएर पनि अहिले पनि लाउनु परेको छ।
ए म त अलिक सुपरस्टिसियस हुनुहुँदो रहेछ क्या, कसैको नजर नलागोस् भनेर मान्छेहरू लगाएर हुन्छ नि, त्यस्तो त होइन?
ए नजरको कुरा त अब के गर्नु, नजर त नलागोस् भन्दा पनि त्यसै लाग्छ क्या।
ए लागिरहेको छ कि क्या हो? कसको नजर लागेको जस्तो लाग्छ?
अब होइन यस्तो नि त दर्शकहरूको नजर लागेन भने त कसरी हामी आर्टिस्ट अब एउटा राम्रो हुँदै जान्छौँ त, त्यो त नजर लाग्नै पर्छ नि।
So oh wow,
ए
हाई सामना
surprise element, hi Arifji हुनुभएको छ, आउनु भएको थियो।
अनि गइहाल्यो त।
What is that? You want explain our interview?
बिगार्दै बिगार्दै
That's it. So yeah, उहाँको एउटा सिक्रेट कुरा भनिदिनुहोस्, त्यसपछि आइहाल्नु भयो होइन?
मेजोको कानमा भनिदिन्छु ल। यस्तो गरेर
यति ठुलो सिक्रेट मिडियामा भने नमिल्ने सिक्रेट भनिदिनु भयो आरिफजी, thank you so much होइन? सो उहाँले त भनिदिनु भयो, तपाईँ पनि एउटा सिक्रेट भनिदिनुहोस् त हाम्रो दर्शकलाई।
उहाँको
भयो भयो, सक्यो सक्यो हजुर, सक्यो, जाउँ जाउँ जाउँ।
क्या बाटो
सिक्रेट मलाई थाहा छैन कि कसैको पनि, किनभने मैले कहिले वास्ता गरिनँ क्या को कोले के के गर्छ भनेर।
हजुरलाई
हामी चाहिँ म चाहिँ क्या वास्ता गर्थेँ, मेजो कहाँ छ के छ भनेर होइन, सबै होइन गर्थेँ।
टप सिक्रेट थाहा रहेछ। Is it right about you?
अब मलाई नि भन्नु पऱ्यो नि त कानमा के हो।
So thank you, अलिकति डल भइरहेको थियो मोमेन्ट, इन्ट्रेस्टिङ बनाइदियो। Thank you Arif, thank you मेजुजी, enjoy, thank you.